यो प्रश्न के होला त? र यो प्रश्न हामी दानियल 3 अध्यायमा पढ्ने क्रममा पाउँछौँ। र पहिला हामी पढौँ दानियल 1 अध्याय 3 अध्याय 1 पददेखि 6 पदहरू पहिला पढौँ। दानियल 3 अध्याय 1 पदबाट। राजा नबुकदनेसरले एउटा सुनको मूर्ति बनाए। Daniel chapter 3 from verse 1. राजा नबुकदनेसरले एउटा सुनको मूर्ति बनाए जसको उचाइ 60 हात थियो र जसको चौडाइ 6 हात थियो। तिनले त्यसलाई बाबेलको प्रान्तमा दुराको मैदानमा खडा गरे। तब राजा नबुकदनेसरले शासकहरू, राज्यपालहरू, कप्तानहरू, न्यायकर्ताहरू, खजान्चीहरू, सल्लाहकारहरू, दण्डाधिकारीहरू र प्रान्तका सबै अधिकारीहरूलाई तिनीहरू राजा नबुकदनेसरले खडा गरेको मूर्तिको समर्पण समारोहमा आउन् भनी बोलाइ पठाए। तब राजा नबुकदनेसरले खडा गरेको मूर्तिको समर्पण समारोहमा शासकहरू, राज्यपालहरू, कप्तानहरू, न्यायकर्ताहरू, खजान्चीहरू, सल्लाहकारहरू, दण्डाधिकारीहरू र प्रान्तहरूका सब अधिकारीहरू भेला भए। अनि तिनीहरू नबुकदनेसरले खडा गरेको मूर्तिको सामु उभिए। तब उद्घोषकले चर्को स्वरले कराएर भन्यो, हे मानिसहरू, जातिहरू र भाषाहरू हो, तिमीहरूलाई यो हुकुम दिइन्छ, जुन समयमा तिमीहरूले नरसिंगा, बाँसुरी, बिडा, सारङ्गी, सितार, मसक बाजा र सबै प्रकारका बाजाको आवाज सुन्छौ, तब तिमीहरूले भुइँमा घोप्टो परेर राजा नबुकदनेसरले खडा गर्नुभएको त्यो सुनको मूर्तिलाई दण्डवत गर्नु। 6 पद, जसले भुइँमा घोप्टो परेर दण्डवत गर्दैन त्यो त्यही घडीमै जलिरहेको आगोको भट्टीभित्र फालिनेछ। र त्यो अवस्था हामी यहाँ देख्छौँ। र एक पाने हेर्नुहोस् 8 पदबाट, अब दानियल 3 अध्याय 8 पदबाट पढौँ। यसकारण त्यस समयमा कति कल्दीहरू नजिक आए र तिनीहरूले यहुदीहरूलाई दोष लगाए। तिनीहरूले कुरा उठाएर राजा नबुकदनेसरलाई भने, राजा अमर रहून्। हे राजा, तपाईँले यस्तो आज्ञा गर्नुभएको छ, हरेक जसले नरसिंगा, बाँसुरी, बिडा, सारङ्गी, सितार, मसक बाजा र सबै प्रकारका बाजाका आवाज सुन्ला, त्यो भुइँमा घोप्टो परोस् र त्यसले सुनको मूर्तिलाई दण्डवत गरोस्। जसले भुइँमा घोप्टो परेर दण्डवत गर्दैन त्यो जलिरहेको आगोको भट्टीभित्र फालिनेछ। 12 पद, केही यहुदीहरू छन्, अर्थात् सद्रक, मेशक र अबेदनगो, जसलाई तपाईँले बाबेल प्रान्तका कार्यहरूमाथि अधिकारीको रूपमा नियुक्त गर्नुभएको छ। हे राजा, यी मानिसहरूले तपाईँलाई आदर दिएका छैनन्, तिनीहरू तपाईँको देवताहरूको पूजा गर्दैनन्, अन्त तपाईँले खडा गर्नुभएको त्यो सुनको मूर्तिलाई नै दण्डवत गर्छन्। अब 15 पदबाट पढौँ। अब भर्स 15, 15 पदबाट, अब जुन समयमा तिमीहरूले नरसिंगा, बाँसुरी, बिडा, सारङ्गी, सितार, मसक बाजा र सबै प्रकारका बाजाहरूका आवाज सुन्छौ, त्यस समयमा तिमीहरू तयार छौ भने ठिक छ, भुइँमा घोप्टो पर र मैले बनाएको त्यस मूर्तिलाई दण्डवत गर। तर तिमीहरू दण्डवत गर्दैनौ भने त्यही घडीमै तिमीहरू जलिरहेको आगोको भट्टीभित्र फालिनेछौ। तब त्यो कुन चाहिँ ईश्वर होला जसले तिमीहरूलाई मेरो हातबाट छुटाउला? सद्रक, मेशक र अबेदनगोले जवाफ दिएर राजालाई भने, हे नबुकदनेसर, यस विषयमा तपाईँलाई जवाफ दिने खाँचो हामीलाई छैन। 17 पद, यस्तै हो भने पनि हाम्रा परमेश्वरले, जसको सेवा हामी गर्दछौँ, हामीलाई त्यस जलिरहेको आगोको भट्टीबाट छुटाउन सक्नुहुन्छ। अनि हे राजा, त उहाँले हामीलाई तपाईँको हातबाट छुटाउनु हुनेछ। तर यस्तो भएन भने पनि हे राजा, यो कुरा तपाईँलाई थाहा होस्, हामी तपाईँका देवताहरूको पूजा गर्ने छैनौँ, अन्त तपाईँले खडा गर्नुभएको त्यो सुनको मूर्तिलाई नै दण्डवत गर्नेछौँ। त प्रश्न के रहेछ त आज हामीले यहाँ थाहा पायौँ त? त सन्दर्भ के छ त? पहिला हामी विचार गरौँ कि परमेश्वरको सामर्थ्यलाई राजा नबुकदनेसरले कति छिट्टै बिर्सेका छन्। एक अध्याय अगाडि भर्खरै दानियल मार्फत परमेश्वरले आफ्नो बुद्धि, आफ्नो सामर्थ्य प्रकट गर्नुभएको हो। र त्यति बेला राजाले भनेका थिए, ओहो, तिम्रो ईश्वर साँचो ईश्वर हो। तर अब 3 अध्यायमा आउने साथ फेरि राजा नबुकदनेसरले हामीले एक पदमा हेऱ्यौँ, दानियल 3:1 एउटा सुनको मूर्ति बनाए। सुनको मूर्ति बनाएको छ, आफ्नै अनुहार बनाए, आफ्नै बनाए कि अरू कुनै मूर्ति बनाए, तर एउटा ठुलो सुनको मूर्ति बनाए। किन ठुलो? किनभने 60 हात थियो भनेको छ। अब 60 हात भने कति हो, के हो? र 1.5, 1.7 चाहिँ त्यसलाई भाग गर्नुपर्ने हुन्छ। त्यस समयको चाहिँ नाप्ने कुराहरू लगभग 90देखि 100 फिट अग्लो चाहिँ मूर्ति बनाए। त्यो भने कति हो? 100 फिट भने तपाईँको 10 तल्ला बिल्डिङ जस्तो सम्झिनुहोस्।
10 तले दरबार, धरहराभन्दा अग्लो पहिलाको होइन, कति अग्लो होला, ओहो हो, त धेरै अग्लो। फेरि चौडाइ चाहिँ धेरै लामो छैन, 6 हात मात्रै भनेको छ, जुन बेलाको 10 फिट जति मात्रै भयो, तर लाम्चो खालको अग्लो चाहिँ एउटा ठुलो सुनको मूर्ति बनाएको उनले रहेछ। अनि उनले दुरा भन्ने मैदानमा खडा गरे त्यो मैदानसम्म ठाउँमा, ताकि टाढा टाढा पनि देख्न सकिन्छ अनि हजारौँ सङ्ख्यामा मानिसहरू भेला हुन सक्छ त्यो मैदानमा। ठुलो टुडीखेल जस्तो हामी सम्झौँ, जहाँ चाहिँ हजारौँ मानिसहरू भेला हुन सक्छन्। अनि त्यो अग्लो न अग्लो त्यो मूर्तिलाई उनीहरूले अब दण्डवत गर्नुपर्ने, ढोग्नुपर्ने र उनीहरूकै मूर्ति पूजा ईश्वरहरूसँग सम्बन्धित त्यो हुनुपर्दछ अवश्य पनि। त त्यो अवस्था यहाँ छ। अनि सबैलाई के भनिएको छ त, जब बाजाहरू बज्छन् सबैजना घोप्टो पर्नै पर्छ, झुक्नै पर्छ। यदि त्यो भएन भने ठाउँको ठाउँ उनीहरूलाई आगोमा फालिनेछ, जिउँदै जलाइनेछ। अब शद्रक मेशक अबेदनगोको लागि त्यहाँ एउटा प्रश्न आयो। प्रश्न के हो त? झुक्ने कि खडा हुने? त्यो कति महत्त्वपूर्ण प्रश्न हो, विचार गरौँ त एकैछिन। झुक्ने कि खडा हुने? राजाको आदेश त आयो, उर्दी घोषणा भयो, मानिसहरू भेला भएका छन् सबै ठाउँहरूबाट, महत्त्वपूर्ण व्यक्तिहरू हजारौँ सङ्ख्यामा सायद छन् र बाजाहरू बज्यो। साँच्चै बाजा बजेपछि झुक्नुपर्ने, दण्डवत गर्नुपर्ने, नत्र मारिने, ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ यदि खडा हुने हो भने। आफ्नो ज्यानै गुमाउन पनि तयार हुनु पर्यो। त शद्रक मेशक र अबेदनगोलाई यो ठुलो प्रश्न त्यति बेला आयो, झुक्ने कि खडा हुने त? अनि उनीहरूले के गरे तपाईँलाई थाहा छ, परमेश्वरको सहायतामा उनीहरू खडा भए। त्यो दृश्यलाई कल्पना गर्नुहोस् त, यसो विचार गरौँ हामी, हजारौँ सङ्ख्यामा त्यो दुरा भन्ने मैदानमा मानिसहरू भेला भएका छन्, राजाको आदेशलाई पालन गर्दै प्रान्त प्रान्तबाट जुटेका छन्, टाढा नजिकबाट। राजाले एकदमै अचम्म लाग्दो चाहिँ कुरा बनाएका छन्, अग्लो न अग्लो मूर्ति सुनको बनाएको छ, कति टलक्क टल्किन्थ्यो होला घाममा, टाढाबाट देखिन्थ्यो। अनि बाजा बजाउनेहरू लाइन लाएर बसेका छन्, तयारीमा छन्। अनि बाजा बज्छन्, पापा र पुपू कस्तो आवाज आयो थाहा छैन ठ्याक्कै, तर बाजाहरू बज्ने साथ सबैजना सर्लक्क भुइँमा लम्बसार पर्छन्, झुक्छन्। तर हजारौँको भिडमा त्यहाँ तीनजना चाहिँ रहेछन् जो ठेङ्रिङ खडा भएर उभिएका छन्। त्यो दृश्य कति गजबको दृश्य, त्यो हाम्रो दिमागमा राखौँ एकछिन। त शद्रक मेशक अबेदनगोले त्यो प्रश्नको सामना गर्नु पर्यो, झुक्ने कि खडा हुने? अनि साँच्चै हामी प्रभुका जनहरू, ख्रीष्टका चेलाहरूले पनि हरेक दिन वास्तवमा यो प्रश्नको सामना गर्नुपर्ने हुन्छ, झुक्ने कि खडा हुने? तपाईँले थाहा पाउनु भएको भएन, आज तपाईँलाई यो प्रश्न बिहानै तपाईँले सामना गर्नु पर्यो, हिजो गर्नु पर्यो, हरेक दिन हामी गर्छौँ। परमेश्वरको वचन अनुसार उभिने, सत्यताको लागि खडा हुने, प्रभुको भयमा जिउने कि अरू अरू जस्तै मूर्ति पूजा, अभिलाषा, संसारिकपनामा झुक्ने, झुक्ने कि खडा हुने? यो प्रश्न हामी हरेकको लागि हो, हरेक दिन। साँच्चै हामी इमान्दारीपूर्वक हामी भन्छौँ, सोध्छौँ, आफ्नो जीवनलाई विचार गर्छौँ भने सायद हामीले पश्चाताप गर्नुपर्ने छ कि हामी युवाहरूले, वयस्कहरू, वृद्धहरूले यो प्रश्नको जवाफमा के गर्यौँ त? हामी झुक्यौँ, खडा हुन सकेनौँ, वचनलाई पालन गर्नबाट चुक्यौँ। सायद हाम्रो परिस्थिति, हाम्रो परिवेशलाई सायद दोष दियौँ होला, दिन्छौँ होला, बहाना बनाउँछौँ होला, तर झुक्यौँ कि खडा भयौँ? झुकिरहेका छौँ कि खडा भइरहेका छौँ? म, तपाईँ, हामी झुक्ने कि खडा हुने? यो प्रश्न आज हामी हरेक विश्वासीको लागि हो। वरिपरि मूर्ति पूजा छ। विशेष गरी चाडबाडको समयमा मानिसहरूले कहिलेकाहीँ छक्क परेर हेर्छन् हामीलाई, कसैले याद गर्नुभएको छ बाटोमा हिँड्दाखेरि हाम्रो छिमेकीहरूले सबैको निधारमा चाहिँ झ्याप्प झ्याप्प छ, हाम्रो त खाली छ। मुखले त भन्दैनन्, कोहीले त भन्छ पनि होला तपाईँहरूको के छ अवस्था, तर अलिकति घुरेर चाहिँ हेर्दा अनौठो चाहिँ हेर्छन्, ए यिनीहरू यस्तो रहेछ, ए यिनीहरू यस्तो रहेछ भन्छ होला मन मनमा। त हामी खडा भयौँ, प्रभु धन्यवाद होस्, खडा भइरहनु पर्दछ। र अहिले बिदाको अवसरमा प्रभुका जन हाम्रै चर्चका सदस्यहरू आफ्नो गाउँघरमा जानुभएको होला, त झुक्यौँ कि खडा भयौँ? झुक्ने कि खडा हुने? वरिपरि मूर्ति पूजा छ, पारिवारिक दबाव, सामाजिक दबाव, साथीभाइको दबाव, झुक्ने कि खडा हुने? हरेक विषयमा बाइबल विपरीत जाने भनेको झुक्नु भयो, खडा हुनु भनेको बाइबल अनुसार जिउनु, स्थिर हुनु, प्रभुको वचन पालन गर्नु, जुनसुकै मूल्य चुकाउन पनि तयार, जेसुकै परिस्थितिको सामना गर्न पनि तयार। अभिलाषाहरू, परीक्षाहरू आउँछन्, झुक्ने कि खडा हुने? संसारभर अहिले एन्टिसेमिटिजम बढ्दैछ, यहुदीहरूको चाहिँ विरुद्धमा आवाजहरू उठ्दैछ। एक समय कन्जर्भेटिभ इजरायललाई राम्रो भन्ने मान्छेहरू पनि अब एकाएक देशहरू पनि व्यक्तिहरू पनि यहुदी विरुद्ध उठ्दैछन्। त्यो माहौल अहिले चलिरहेछ संसारमा। एन्टी बाइबल माहौल बढ्दो छ संसारभर। एन्टी परिवार होइन, एन्टी मोरालिटी, नैतिकता विरुद्ध, एन्टी क्राइस्टको माहौल बढ्दैछ, ख्रिस्ट विरोधी माहौल बढिरहेको छ। अनि हामीले अब यो प्रश्नको झन् बढी सामना गर्नुपर्ने चाहिँ प्रश्नलाई झुक्ने कि खडा हुने? हामी चाहिँ झुक्ने कि खडा हुने? राजाको क्रोधसँग यिनीहरू डराएनन्, किनभने त राजाको राजालाई चिनेका थिए। त परमेश्वरको भयमा जिउनेहरूले अरू कुनै कुराको भय मान्नु परेन। त बिना डर ख्रिस्टको लागि उनीहरू खडा भए। हामी दानियल खण्ड मैले फर्काउँला, तर मत्तीको पुस्तकमा जानुहोस् त, मत्ती 10 अध्याय, येशू ख्रिस्टले हामीलाई यस विषयमा पहिले नै बताउनु भयो, सिकाउनु भयो। मत्ती 10 अध्याय 26 पदबाट हेर्नुहोस्। त आज यो प्रश्नलाई हामी विचार गरिरहौँ, झुक्ने कि खडा हुने? अनि हाम्रो व्यक्तिगत जीवनमा, दिनदिनको जीवनमा यो प्रश्न लागू हुनु पर्दछ हरेक कुरामा। मत्ती 10 अध्याय हेर्नुहोस् तपाईँले 26 पदबाट, यसकारण तिनीहरूसँग नडराओ, किन कुनै कुरा छोपिएको छैन जो उघारिने छैन, न त कुनै कुरा लुकेको छ जो थाहा पाइने छैन। अँध्यारोमा म तिमीहरूलाई जे भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ, अनि तिमीहरूले कानमा जे सुन्छौ त्यो छानाहरूमा प्रचार गरिदेऊ। 28 पद, अनि शरीरलाई मार्ने र प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराओ, तर बरु उहाँसँग डराओ जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ। त बिना डर ख्रिस्टको लागि खडा हुनु एउटा क्रिस्चियन चरित्र हो। एउटा ख्रिस्टको चेलाले त्यो गर्छ। हामी गरिरहेछौँ कि छैन? हामी आफूलाई जाँचौँ, हामी झुकिरहेका छौँ कि खडा भइरहेका छौँ जस्तोसुकै परिस्थितिमा पनि। केही उदाहरणलाई विचार गरौँ न। हामी ठुलोहरूबाट सुरु गरौँ, वृद्ध आमा बाहरूको कुरा गरौँ। छोरा बुहारीको दबावमा विश्वास त्याग, मूर्ति पूजा, दायाँ बायाँ, झुक्ने कि खडा हुने? वृद्ध आमा बाहरू परमेश्वरमा भरोसा गर्दा अघि बढ्नुपर्नेमा गनगन गुनासो गर्ने, झुक्ने कि खडा हुने? वयस्कहरू, हाम्रो हाकिमले, बसले काममा हाम्रो सब उहाँले भनेअनुसार अलि आर्थिक अनियमितता गर्दा होइन कसो होला? त्यो नगर्दा फेरि प्रमोसन पाइँदैन। सरले म्यामले भने जस्तो नगर्यो भने त फेरि राम्रो मान्दैन, बाइबल अनुसार त होइन, प्रभुलाई यसले चाहिँ आदर दिँदैन, त्यही पनि अलिअलि त गर्नु पर्यो, सबैले गर्छ। अलिअलि आर्थिक अनियमितता, अलिअलि यस्तो अलिअलि उस्तो, झुक्ने खडा हुने। हामी विश्वासीले कागजहरू बनाउँदा होला, लाइसेन्स निकाल्दा होला, होइन, सबैले गर्छन्, सबैले पैसा तिरेर निकाल्छन्, सबैले यस्तो गर्छ, चलिहाल्छ। प्रश्न त आयो नि त्यति बेला पनि, झुक्ने कि खडा हुने? नागरिकता अथवा यस्तो उस्तो हरेक कुराहरू सबैले गर्छन्। परिवारमा वचन विपरीत छ कि कुनै कुरामा झुकेका छौँ कि खडा भएका छौँ? चुरोट रक्सी खैनी बेच्ने, संसारिक गीत चलचित्रहरू, संसारिक सङ्गत चालचलन, त त्यो विषयमा झुकेका छौँ कि खडा भइरहेछौँ त? वरिपरि त सबैजना त झुकिरहेका छन्, सबैले गर्छन्, ऊ पनि विश्वासी, ऊ पनि विश्वासी, हाम्रै चर्चमा पनि अरूले गरिरहेछन्, अरू चर्चले गरिरहेछन्। अब हामी पनि झुक्ने हो कि खडा हुने हो त? के छ विचार?
वचनको तृष्णाभन्दा मोबाइल बढी, सेवकाईभन्दा कामधन्दा बढी त झुकिरहेका छौँ कि खडा भइरहेका छौँ? त प्रश्न त आयो। त यो कुरालाई हामीले गम्भीरता साथ लिनै पर्छ। हाम्रो जीवनको हरेक पाटो, हरेक क्षेत्र यसले समेट्दछ। परमेश्वरको वचनअनुसार जिउनु खडा हुनु हो, वचन विपरीत जिउनु, दायाँ बायाँ हुनु त झुकेको भयो त्यो। सद्रक मेशक अबेदनगो खडा भए, कति ठुलो साहस। अलिकति यस्तो निहुर्या जस्तै मात्र गर्दा पनि पुग्थ्यो होला, भिडका भिड मान्छेमा थाहा पाउँदैन थियो होला, होइन? पुरै घुँडा त नटेकिहाल्ने होइन, अलिकति यस्तो निहुर्या जस्तो गर्ने, राजाले देख्दैन, उसको अरू मान्छेले देख्दैन, आगोमा फालिनु परेन नि त, मर्नु परेन नि त। अनि के खालको, कहाँबाट आयो यस्तो साहस? यो व्याख्या गर्न नसकिने साहस, अप्राकृतिक, एकदमै अननेचुरल। के भयो त्यस्तो? के हो त्यो? परमेश्वरप्रतिको भय थियो, प्रेम थियो, श्रद्धा थियो, भक्ति थियो, जसलाई व्याख्या एक्सप्लेन गर्न नसकिने थियो। जुनै मूल्य पनि चुकाउन तयार, खडा भए, ठिङ्रिङ्ग उभिए, अझै पुरै यस्तो उता पुरै त्यो के अरे बुढी औँलामा यसरी टेक्यो कि अझै होइन, हामी खडा छौँ है, सबैजना निहुरिरहेछ। राजा तपाईँलाई याद होस्, साँचो परमेश्वरलाई मात्रै दण्डवत गर्ने पनि छ है यहाँ कोही, हातै उठायो कि बा? त्यत्रो हजारौँमा कसरी ठ्याक्कै देख्यो उनीहरूलाई? देख्यो। दोष लाउने त सधैँ छन्, दोष होइन साक्षी हो। ख्रिस्टको चेला यिनीहरू, क्रिस्चियन। के हामी खडा छौँ त्यसरी आज? के म खडा छु? यो महत्त्वपूर्ण प्रश्न छ। यो सामान्य कुरा होइन। झुकिरहेछौँ कि खडा भइरहेछौँ? त यदि साँच्चै हामी हाम्रो जीवनका कति कुराहरूमा, ठुला ठुला कुरामा त भनौँ होइन, त्यस्तो ठुलो पाप गरेको छैन, म मण्डलीको सदस्यको रूपमा अघि बढिरहेकै छु, मण्डली सभाहरूमा जुट्छु, भेटी पनि दिइरहेकै हुन्छु, मेरो चाहिँ पहिरन ठिकै छ, सबै राम्रै छ, क्रिस्चियनले गर्ने कुरा सब मैले गरिरहेको छु, त्यस्तो समस्या त कहाँ छ र? तर प्रभुले हरेक हाम्रो अवस्था जान्नुहुन्छ, हाम्रो विचार जान्नुहुन्छ, बोली जान्नुहुन्छ, व्यवहार जान्नुहुन्छ, वरिपरि अरू विश्वासीले नदेखेको बेला जान्नुहुन्छ, हाम्रो काममा साथीहरू बिचमा के व्यवहार गर्छौँ, ठट्यौली के गर्छौँ, कलेजका साथी स्कुल साथीहरूसँग कस्तो गर्छौँ, चर्चमा कस्तो व्यवहार गर्छौँ, भिन्न सबै जान्नुहुन्छ। त त्यो सबै गर्न पाइ हामीलाई छुट छ। तर एउटा कुरा चाहिँ के याद गरौँ त, हामी भ्रममा हुनु परेन, हुनु हुँदैन कि हामी झुकिरहेका हुनेछौँ। यदि हामी त्यो गर्छौँ भने हामी झुकिरहेका छौँ, प्रभुको वचन विपरीत पनि गइरहेका छौँ, अनि आफूलाई खडा भएको पनि महसुस गर्छौँ, त्यो गलत भयो। हामी पनि अरू जस्तै झुकिरहेका छौँ। त्यसो भए त खडा हुने अवसर हामीलाई छ, त हामी खडा हुँदैन। युवाहरू सांसारिक भिडियोहरू हेर्ने, अश्लील भिडियोहरू हेर्ने, सांसारिक सङ्गीत अझै त्याग्न नसक्ने, त्यो हरेक कुरामा त झुकिया छौँ कि खडा छौँ त ख्रिस्टको लागि? तपाईँको मोबाइलले चेक गर्यो भने, सबै कुरा हेऱ्यो भने, history, YouTube history, TikTok history हेऱ्यो भने के के देखिन्छ होला? हो अब हामी भनौँला, तर तपाईँलाई थाहा छ परमेश्वरले त अहिले देखिसक्नु भएको छ। तपाईँको टिकटक हिस्ट्री, तपाईँको इन्स्टाग्राम हिस्ट्री, तपाईँको फेसबुक हिस्ट्री, तपाईँको युट्युब हिस्ट्री सबै उहाँलाई थाहा छ अहिले नै। अनि हामी यसरी हरेक क्षणमा चाहिँ झुकिरहेछौँ, अरू जस्तै दण्डवत गरिरहेका छौँ, मूर्ति पूजा गरिरहेका छौँ, अनि चर्च आउँदा चाहिँ आफूलाई खडा छु है भनेर देखाउन खोज्छौँ। हामी आफूलाई नढाँटौँ, तर बरु पश्चाताप गरौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, सांसारिक भिडियो हेर्ने मेरो लत छ, यसमा विजय दिनुहोस्, सांसारिक सङ्गीतको लतबाट मलाई मुक्ति दिनुहोस्। के प्रभु त्यो तपाईँलाई विजय दिन सक्नुहुन्न र? सांसारिक सङ्गीत छ कि बोली विचार व्यवहारमा गर्लफ्रेन्ड बोयफ्रेन्ड गर्दै हिँड्छौँ, अभिलाषामा अघि बढ्छौँ, सरसभा सेवकाई भन्दा पनि कलेज काम आदि इत्यादिमा बढी व्यस्त हुन्छौँ। प्राथमिकता केमा छ? हामी त झुकिरहेका छौँ, हाम्रो शिरहरू निहुरिरहेका छन्। त दिनदिनको जीवनमा हामीले आफूलाई विचार गर्नुपर्ने रहेछ। मैले, तपाईँले, हामी सबैले यस संसारको दबाव, प्रभाव, अभिलाषाहरू हामी हरेक ठुलोदेखि सानोसम्म प्रश्न सबैको लागि हो, झुक्ने कि खडा हुने?
अनि कति दुःख लाग्दो अवस्था कि हामी येशू ख्रीष्टलाई चिन्नेहरू पनि झुकिरहेका हुँदो रहेछौँ धेरै पटक। संसारको जब त्यो बाजाहरू बज्छ, हामी पनि लम्पसार सँगै उनीहरूसँगै। त्यो सुन्नमा मिठो लाग्दैन, तर यथार्थ हुने रहेछ मेरो जीवनमा, तपाईँको जीवनमा धेरै पटक जब हामी प्रभुको वचन विपरीत जान्छौँ। चर्चहरू हेर्छौँ हामी नेपालभर संसारभर, अवस्था त्यही देख्छौँ। सही सुसमाचार छैन, शिक्षा छैन, नाचगान अभिलाष अनुभव मात्रै छ, सबै झुकिरहेका छन्। खडा हुने मण्डली कोही छ कि? प्रभु हेर्नुहुन्छ माथिबाट, छैन कोही पनि। शद्रक मेशक अबेदनगोको सँगै उभिनेहरू को छ? छैन कोही पनि। सायद त्यो हो कि अवस्था हाम्रो बगालमा नि। प्रभुले हेर्दा कस्तो देख्नुहुन्छ होला, के देख्नुहुन्छ होला? हामीहरूले सबैजना बसिरहेका छौँ, तपाईँ यता हेरिरहनु भएको छ, म तपाईँतिर हेरिरहेको छु। तर आत्मिक रूपमा दानियल 3 अध्यायको त्यो दृश्यसँग मेल खाँदा के देख्नुहुन्छ प्रभुले? कतिजना खडा भइरहेको देख्नुहुन्छ होला, कतिजना लम्पसार भइरहेको, संसारको अभिलाषा मूर्तिको अगाडि लम्पसार। म आज झुकिरहेको छु कि खडा छु? प्रभुले मेरो हृदय जाँच्नु हुँदा के देख्नुहुन्छ? मैले बाहिर त जे प्रकट गरे तापनि त्यो यथार्थ होइन भने, नक्कली हो भने त प्रभुले त सबै थाहा हुन्छ। जति मिठो जयमसी भने तापनि, राम्रो राम्रो कुरा गरे तापनि, बाइबल पदहरू प्रयोग गरे तापनि हाम्रो जाँच त परमेश्वरले गर्नुहुन्छ। उहाँको अगाडि के छ अवस्था? त आज हाम्रो बगालमा पनि शद्रक मेशक अबेदनगोको जस्तै खडा हुनेहरू चाहिएको छ नि त, चाहिएको त्यो। लम्पसार पर्न त सजिलो छ, तर मूल्य चुकाउन पनि तयार, मार्छु भनेको छ, आगोमा फाल्छु भनेको छ, त्यो पनि खडा। त्यसमा त साहस चाहियो नि, प्रभुबाटको सामर्थ्य चाहियो। के कुरा उनीहरूले बुझेका थिए, हरेक अवस्थामा खडा, अर्थात् उहाँको भयमा जिउने, वचन विपरीत जाँदै नजाने, जेसुकै होस्, जसले जेसुकै भनोस्, एक्लै पनि किन नहोस्, खडा, मलाई प्रेम गर्ने, वचन पालन गरिरहने। हेर्नुहोस् त, हामी दोस्रो तिमोथीमा जाउँ। पावल प्रेरितको कति सुन्दर उदाहरण यहाँ छ। तपाईँले यो खण्ड याद गर्नु भएको छैन, साह्रै मनपर्ने खण्ड। तपाईँले त्यसलाई चिन्ह लाउनुहोस्, पढ्नुहोस्, आफ्नो जीवनको पद बनाउनुहोस् यसलाई। दोस्रो तिमोथीमा हेर्नुहोस् त, साह्रै उत्साहको खण्ड छ, 4 अध्याय 16 पददेखि 18 पदहरू। दोस्रो तिमोथी 4 अध्याय 16 र 18 पदहरू मेरो लागि तपाईँको लागि कति ठुलो उत्साह। हामी पढ्नेछौँ दोस्रो Timothy, second Timothy chapter 4 verse 16 to 18, 16 पदबाट। मेरो पहिलो प्रतिवादमा कोही मसँग उभिएन, उभिएन, कोही पनि खडा भएन, तर सबैले मलाई त्यागिदिए। त्याग्न सजिलो छ, तिनीहरूलाई यसको दोष नलागोस्, तर प्रभु मसँग उभिनुभयो र उहाँले मलाई शक्ति दिनुभयो। मद्वारा पुरा पुरा प्रचार होस् र सबै अन्य जातिले सुनुन् भनेर। अनि म सिंहको मुखबाट छुटाइएँ, अनि प्रभुले मलाई हरेक खराब कामबाट छुटाउनुहुनेछ र आफ्नो स्वर्गीय राज्यका निम्ति बचाइराख्नुहुनेछ। उहाँले नै युगानुयुग महिमा होस्, आमेन। त हेर्नुहोस्, पावलको अनुभव हामी देख्छौँ यहाँ। उनकै नजिकका उनीहरूले पनि त्यागिदिएछन्। उनले किन ढाँट्थे त्यही भनेका छन्। पहिलो प्रतिवादमा, अर्थात् जब उनी चाहिँ मृत्युदण्डको लागि खडा गरिए न्यायालयमा, ल तिम्रो कुरा के छ बोल भनियो, मृत्युदण्डको दोष लागेको छ, उनी मारिँदैछन् अब। त्यति बेला उनीसँग खडा हुने उभिने कोही पनि भएन। तथापि उनी परमेश्वरको लागि खडा भए, किनभने परमेश्वर उनीसँग उभिनु भयो। सबैले छोडे तापनि एकजनाको साथ उनी सधैँ पाए, उभिरहे। अनि त्यो कति ठुलो सान्त्वना हाम्रो लागि पनि। त हजारजना नक्कली चेलाहरूभन्दा एकजना साथमा उभिदिने व्यक्ति पाउनु कति ठुलो कुरा। सबैले छोडे उनी भन्छन्, उनीहरूलाई दोष नलागोस्, ठिकै छ, प्रभु मसँग उभिनु भयो, म एक्लै उभिनु पर्यो, एक्लै खडा हुनु पर्यो, प्रभु धन्यवाद होस्, प्रभु मसँग हुनुहुन्थ्यो, म एक्लै कहिले थिएन, अनि म खडा छु। सबैले छोडेर गए। तपाईँ र मेरो ब्रेकिङ पोइन्ट के होला, मेरो के होला, सीमा भनौँ न, कहाँसम्म चाहिँ हामी जान तयार छौँ प्रभुको लागि। अनि त्योभन्दा बढी भयो भने चाहिँ हामी अलिक त्याग्दै त्याग्दै छोड्दै आउनेछौँ। तपाईँ 12 प्रेरितहरूलाई हेर्नुहोस् त, जब येशू ख्रीष्टलाई पक्रन आए, भागेर गए सबैजना। येशू ख्रीष्टलाई फरिसीहरूले गाली गर्दा तिमीलाई मार्छु अनि प्लानहरू बनाउँदासम्म त टाँसेरै बसे। त साँच्चै पक्रिनै आउँदा चाहिँ त्यहाँ रहेछ ब्रेकिङ पोइन्ट, त्यहाँ रहेछ सीमा, भागे। अनि पत्रुसको अलिक बढी सीमा रहेछ, पत्रुस त सँगसँगै गएको, तर पत्रुसलाई जब पक्राउ गर्यो, तिमी पनि है उनीसँग हिँड्ने, त्यहाँ रहेछ उनको सीमा। अनि उसले पनि प्रभुले इन्कार। हाम्रो चाहिँ कहाँ छ होला? कहाँसम्म चाहिँ हामी जान तयार छौँ? ख्रिस्टको लागि खडा हुन तयार छौँ। अनि त्योभन्दा बिन्दु नागेपछि अब यति यो चाहिँ यति साह्रो चाहिँ नगरौँ है, यति साह्रो आत्मिकी नभइहालौँ है। कहाँसम्म हामी जान तयार छौँ? पावलको वरिपरि भएका विश्वासीहरू, साथमा रहेकाहरू, छिमेकीले गाली गर्दासम्म त साथमै रहे, समाज सबै उनको विरुद्धमा उठ्दासम्म साथमै रहे। कोही कोही त अलिक पछि हट्न थाल्यो होला बिस्तारै। अब उनलाई ढुङ्गाले पनि हानेको छ नि, त्यति बेला नि साथमै छन् कोही कोही त, तर कतिजना यति बेलासम्म छोडिसकेका छन् होला। हुँदा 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 पक्रिँदासम्म पनि कोही कोही त साथमै छन्, तर पनि धेरैले छोडिसक्या होला। अब मृत्यु दण्डको लागि बोल्नु पर्यो, दोष लाग्यो, खडा गरेपछि त कोही पनि छैन, अब एक्लै सबैले मलाई त्यागिदिए उनले भन्छन्। सबैले त्याग्दा पनि खडा भए। हाम्रो अवस्था के छ होला? कहाँसम्म हामी ख्रिस्टको लागि जान तयार छौँ? अनि त्यसपछि अह छैन, म अब मेरो आफन्तले गाली गरोस् केही छैन, ठिकै छ, म सहन्छु। तर मेरै श्रीमानले, अब मेरै श्रीमानले दुःख दिनलाई अब गाह्रो हुन थाल्यो, अब मेरो सीमा चाहिँ मलाई अब गाह्रो पर्न थाल्यो। आफ्नै छोराछोरी ल अब चाहिँ म सक्दिनँ, अब चाहिँ म सक्दिनँ, त्यस्तो हो कि के छ हाम्रो? कहाँ छ सीमा? कि पावल जस्तै अन्तसम्म हामी खडा हुन्छौँ? दोस्रो तिमोथी 4:7 पदमा हेर्नुहोस्, उनले भन्न सकेका हुन्। त्यसैले दोस्रो तिमोथी 4:7 मैले असल लडाइँ लडेको छु, मैले आफ्नो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। अन्तमा उनीहरूले त्यो भन्न सके, कारण उनी एक्लै पनि अन्तसम्म खडा भए, सबैले त्यागेर गए। तब जब सबै कुराहरू सकियो, उनी वृद्ध भए, पावल जीवनको अन्ततिर आएका छन्, मानव एउटा नाटकको अन्तिम दृश्य छ, अब पर्दा बन्द भयो, अब सकियो है, जीवन सकियो है, अर्घ बलि जस्तै चढाइन लागेको छु भन्छन् उनले। 6 पदमा बिदाईको बेला आएको छ। जीवनको अन्तमा आउँदा उनले भन्न सके, मैले असल लडाइँ लडेको छु, दौड पुरा गरेको छु, अन्तसम्म एक्लै खडा हुनु पर्यो कहिलेकाहीँ, तर प्रभु मसँग उभिनु भयो। वचन विपरीत जाउँ भन्छ सबैजना, माहौलै चलेको छ, ट्रेन्डै चलेको छ, होइन श्रीमान श्रीमती छुटेर गए हुन्छ, होइन शनिबार पनि काममा गए हुन्छ, प्राथमिकता चाहिँदैन, होइन रक्सी चुरोट बेचे हुन्छ, होइन यस्तो होइन उस्तो, संसारिक सङ्गीत पनि भइहाल्छ। एक्लै उभिनु पर्यो, तर प्रभु मसँग हुनुभयो, उभिनु भयो, प्रभु धन्यवाद होस्, म खडा हुन सकेँ। हाम्रो पनि त्यस्तै साक्षी हुन पाए त त्यो जस्तो ठुलो विजयहरू के होला त? मलाई त्यस्तो भन्दा ठुलो विजयहरू के हुन्छ जस्तो लाग्दैन। कि हाम्रो जीवनको अन्तमा कसैले हाम्रो विषय भन्न सकोस्, ऊ अन्तसम्म खडा भयो है, खडा भयो, दौड पुरा गर्यो प्रभुको कारणले, कम्प्रोमाइज भएन, दबाब प्रभाव सबै परिस्थिति बिचमा झुक्नेहरू झुके तर खडा भए। हरेकचोटि प्रश्न आएको, झुक्ने कि खडा हुने, झुक्ने कि खडा हुने? प्रभुको सामर्थ्यमा प्रभु मसँग उभिनु भएको हुनाले म खडा हुन सकेँ। प्रभु धन्यवाद होस्। के आज तपाईँलाई त्यही बोझ छैन र? त्यो तृष्णा तपाईँमा छ, म प्रभुको लागि अन्तसम्म खडा हुन चाहन्छु, त खडा हौँ न त। के कुराले रोकेको छ हामीलाई? हामी युवाहरू, वयस्क, ठुलाहरू कति सजिलै झुकिहाल्छौँ। सङ्गीत, हेर्ने कुरा, सङ्गत, कामको विषय, पढाइको विषय, हरेक कुरामा परमेश्वरलाई पहिलो प्रेम, पहिलो स्थान, वचन अनुसार जिउने कुरामा झुकिहाल्छौँ। त यो गम्भीर विषय छ। त्यो प्रश्नलाई हामीले गम्भीरता साथ आज लिन्छौँ। झुक्नु भनेको के हो? परमेश्वरको विरुद्धमा जानु हो नि त। झुक्ने कि खडा हुने भन्नाले अझै यो यसरी अरू शब्दहरू प्रयोग गरौँ न। झुक्ने कि खडा हुने अर्थात् परमेश्वरको विरुद्ध जाने कि उहाँको वचन अनुसार जाने, यही भन्न खोजे हो। उहाँको वचन विपरीत जाने कि वचन पालन गर्ने, उहाँको विद्रोह गर्ने कि उहाँलाई प्रसन्न तुल्याउने, त्यही होइन र प्रश्न। हाम्रो दिनदिनको जीवनमा हरेक क्षेत्रमा यो प्रश्नलाई हामीले विचार गर्नै पर्छ। यदि हाम्रो बिचमा यस्तो ट्रेन्ड माहौल यदि हामीले चलाउने हो भने त, चल्ने हो भने त वचन अनुसारको ट्रेन्ड माहौल चल्नु पर्यो, न त कि वचन विपरीत। उसले पनि त्यो गरिरहेको छ, उसले पनि वचन विपरीत गाइरहेको छ, ऊ पनि गरिरहेको छ, ल सबैले मिल्ने रहेछ, त्यो होइन। वचन अनुसार हामी जिउँछौँ, एक्लै पनि खडा हुन्छौँ। पावलसँग उभिएन कोही पनि।
त मूल्य चुकाउन पनि तयार शद्रक मेशक अबेदनगो खडा भए। तर धेरैपल्ट मेरो समस्या, हाम्रो समस्या कि हामी मूल्य चुकाउन तयार छैन। आज पनि यही शनिबार पनि गाउँहरू हाम्रो शिक्षा मिल्ने मण्डलीहरूकै बिचमा पनि कति विश्वासीहरू 1 घन्टा 2 घन्टा हिँडेर आज चर्चमा जुट्नु भएको छ। तर हामीलाई अलिकति पानी पऱ्यो, अलिकति गाह्रो भयो, अलिकति के भयो, हामी आउँदैनौँ, जुट्न सक्दैनौँ। यसको मतलब बुद्धिमानी नहुने होइन, बाढी पहिरो आयो होसियार बुद्धिमान त हुनुपर्छ। तर हामी सजिलै बहाना पाइहाल्छौँ। के को समस्या हो त्यो? परिस्थितिको होइन। गाउँघरमा आमा गाउँबाटै समाजबाटै बहिष्कृत हुनुपर्ने, टाढा टाढा चर्च जानुपर्ने, त्यही पनि जाने। हामी बाइबल बाँड्दै जाँदा 2015मा त्यस्तो व्यक्ति धेरै भेट्यौँ हामीले। हाम्रो सङ्गति मण्डली थुप्रै गाउँहरू हुनुहुन्छ। श्रीमानले कुट्ने, कुट्ने नै, गाली गर्ने त छोडिदिनुहोस्, कुट्ने नै, ड्यामका ड्याम चर्च गयो भनेर। अनि एउटा दिदीलाई हामीले लुकाइ लुकाइ बाइबल दिएका थियौँ, नयाँ बाइबल, अझै याद छ हामीलाई। श्रीमानले देख्यो भने कुट्नुहुन्छ। तर हामी चाहिँ सङ्घर्ष गर्न सक्दैनौँ, मूल्य चुकाउन तयार छैनौँ। खडा हुनु पर्यो, देखिन्छ सबैले गाली गर्छ। त कति सजिलो हामी चुक्छौँ। बुधबार त गाह्रो छ चर्च आउन, राति हुन्छ, अबेर हुन्छ, खाना ढिलो खानुपर्छ, गाडी पाउँदैन, यस्तो उस्तो। र धेरै पटक बहानाहरू हुन्छन्। कतिजना साँच्चै अशक्त हुन्छन्, आउन सक्नुहुन्न, विभिन्न परिस्थिति जायज ठिक छ। र धेरैपल्ट आउन सक्नेहरू पनि हामी आउँदैनौँ, बुधबार आउँदैनौँ, शनिबार नियमित जुट्दैनौँ, घरेलु सङ्गति जुट्दैनौँ। त्यसले के देखाइरहेछ? झुक्ने कि खडा हुने भन्ने प्रश्न आयो। अनि सजिलो रोजाइ सधैँ झुक्ने हुन्छ। उठ्नुभन्दा, खडा हुनुभन्दा, सबैको पगारो बन्नुभन्दा अरू सँगसँगै त्यही भिडमा मिसिनु त सजिलो हो नि त। तर खडा भएर ठिङ्ग हुनु, गाली गर्ला कि, मूल्य चुकाउनु पर्ला कि, केही बलिदान दिनु पर्ला कि, त्यो त गाह्रो छ। त हेर्नुहोस् त, सानो सानो कुरामा हामी चुकिरहेका हुन्छौँ, झुकिरहेका हुन्छौँ। अनि ठुलो कुरामा हामी खडा हुनेछौँ भने कसरी अपेक्षा राख्न सक्छौँ? भोलि हाम्रो चर्च अन्डरग्राउन्ड जानु पर्यो भने त हालत के होला? त्यहाँ 20 जना जुट्नेछौँ होला, 30 जना जुट्नेछौँ होला। त हामीले हिजो अस्ति भर्खर सुन्यौँ बिहिबार त्यो मिसनरीको साक्षी, परिवारबाट सुसमाचार प्रचार गर्न उहाँहरू जोसिरहनु भएको छ, जोसिलो। त्यो यस्तो गाह्रो देशमा पनि, जब कि त्यहाँ पक्राउ पर्यो भने मार्ने भने मारे त हुन्थ्यो, सजिलो त्यो त। जीवनभर त्यो एकदमै गाह्रो लेबर, माइनहरू खन्न लाउने होइन, एकदमै चाहिँ दुःख दिएर खाना थोरै दिने, काम धेरै गर्न लगाउने, त्यसरी चाहिँ टर्चर दिएर पीडामा राख्ने देश। पक्राउ पऱ्यो भने त गयो। तर किन खडा, किन प्रभुको लागि त्यसरी जोसिलो? त उनीहरूले बुझेका छन्, शरीरलाई मार्नेहरूसँग नडराऊ, प्रभुको लागि खडा हुने हो। त यो यहुदीहरू कसरी खडा भए त? हामी दानियल 3 अध्याय फेरि फर्केर आउँ। खडा हुनुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ, बुझ्छौँ। तर हामी एकैछिन दानियल 3 अध्याय 16, 17, 18 पद हेरौँ, वचनबाट केही कुरा बुझौँ कि कसरी यिनीहरू खडा हुन सके। हामी पनि आज कसरी खडा हुन सक्छौँ प्रभुको लागि? हेर्नुहोस् त 16 पद, दानियल 3 अध्याय 16 पद, शद्रक मेशक र अबेदनगोले जवाफ दिएर राजालाई भने, हे नबूकदनेस्सर, यस विषयमा तपाईँलाई जवाफ दिने खाँचो हामीलाई छैन। कति साहसी हो राजा, तपाईँलाई हामीले भन्नुपर्ने केही पनि छैन, के भन्नु छ तपाईँलाई? किनभने 17 पद यस्तै हो भने पनि हाम्रा परमेश्वरले। त पहिलो कुरा हामी यहाँ के देख्छौँ? परमेश्वरसँग उनीहरूको व्यक्तिगत सम्बन्ध थियो, हाम्रा परमेश्वर भन्दैछन्। त नम्बर 1 त यहाँ के देखिन्छ प्रष्ट रूपमा, यदि तपाईँ खडा हुने हो भने, हामी खडा हुने हो भने परमेश्वरसँग व्यक्तिगत सङ्गति हाम्रो घनिष्ठ हुनु पर्दछ, अरू उपाय छैन। उहाँसँग नजिकको हिँडाइ महत्त्वपूर्ण छ, उहाँलाई व्यक्तिगत रूपमा चिनेको हुनु पर्यो। यो यहुदीहरूले शद्रक मेशक अबेदनगोले राम्ररी चिन्दथे परमेश्वरलाई, हाम्रा परमेश्वर हो यहोवा परमेश्वर। त के हामी परमेश्वरलाई नजिकबाट चिन्दछौँ? परमेश्वरको वचन बाइबलबाट हामी उहाँलाई चिन्दछौँ, उहाँको नजिकमा हामी जाँदछौँ। पहिलो कुरा त मुक्ति पाएको हुनु पर्यो। अझै पनि यहाँ पापमै छौँ भने परमेश्वरसँग हाम्रो कुनै सम्बन्ध छैन। पाप र पश्चाताप गर्दै येशू ख्रीष्टमा विश्वास गर्नु पर्यो पहिला त। अनि अब येशू ख्रीष्टको ज्ञानमा बढ्दै जाने, परमेश्वरको ज्ञानमा बढ्दै जाने, त्यो बाइबल अध्ययन प्रार्थना मात्रै हुँदछ। कति सरल छ सुन्दाखेरि, तर हामी गर्दैनौँ, गर्दैनौँ। हात हातमा बाइबल छ, हामी पढ्दैनौँ।
हामी जुनसुकै बेला जता फर्केर पनि जुनसुकै समयमा प्रार्थना गर्न सक्छौँ। दिनको 3 चोटि नै गर्नुपर्छ भन्ने छैन, कुनै एउटा दिशातर्फ फर्केर गर्नुपर्छ भन्ने छैन, त्यही पनि हामी गर्दैनौँ। किनभने हामीमा अविश्वास छ, हामीलाई रीतिहरू मनपर्छ, देखिने कुराहरू। यदि हामीले आज सूचना दियौँ, घोषणा गऱ्यौँ र उदाहरण मात्रै, ल है प्रभुका जनहरू, विश्वासीहरू, मण्डलीका सदस्यहरू, अब हरेक दिन हामी के गर्नेछौँ त? दिनमा 3 चोटि प्रार्थना गर्नै पर्छ, गरेन भने मण्डली निष्कासन हुन्छ। अनि त्यसपछि यो एबेनेजर भवनतिर फर्केर गर्नुपर्छ है सबैले, कडासँग नियम कानुन है, मानेन भने फेरि बहिष्कृत हुन्छ। सायद हामी गर्न थाल्छौँ होला, कति धर्मले त्यही गर्छ, कडा रूपमा लिन्छ नि उनीहरूले, कहाँ छोड्छ र? बिजनेसमा हुन्छ, आफ्नो पढाइमा हुन्छ, ट्याकटुक म्याट निकाल्छ, पोछ्याउँछ, गाडीमा ड्राइभिङ गर्दा गर्दै गाडी साइडमा रोकेर ट्याक्क म्याट ओछ्याएर घुँडा टेकेर एउटा चाहिँ दिशातर्फ हेरेर, हामीभन्दा उनीहरूको भक्ति ठुलो छ। झुटो ईश्वरमा हो तर छ। हामी त लज्जित हुनुपर्ने कुरा छ। त हामी त प्रार्थना गर्दैनौँ, दिनमा एकचोटि पनि गर्दैनौँ, धेरै पटक बाइबल पढ्दैनौँ, हरेक दिन बाइबल पढ्ने बानी हाम्रो छैन। आज कुन खण्डबाट पढ्यौँ, के पढिरहेछौँ यो दिनहरूमा, कुन पुस्तकबाट, हामी भन्न सक्दैनौँ। अनि कसरी हामी खडा हुन सक्छौँ त? अनि हामी झुक्नु, हामी सजिलै लम्पसार पर्नु त स्वाभाविक हो, खडा हुन सक्दैनौँ। प्रभुसँग नजिकको सम्बन्ध छैन, हाम्रा परमेश्वर उनीहरू भन्छन्। त्यति मात्र अझै हेर्नुहोस् दानियल 3:17 पद, यस्तै हो भने पनि हाम्रा परमेश्वरले जसको सेवा हामी गर्दछौँ। नम्बर 2 के देख्छौँ? परमेश्वरको सेवा गर्नु पर्दछ। परमेश्वरको सेवकहरू थिए उनीहरू, परमेश्वरको सेवा गर्नेहरू हुन्, परमेश्वरलाई नजिकबाट चिन्ने अनि उहाँको सेवा गर्नेहरू, उनीहरू खडा हुन सके। हाम्रो पहिलो सेवकाई के हो? उहाँसँगको हिँडाइ, दैनिक हिँडाइ, सुसमाचारको गवाही बन्ने कुरा, जिब्रोबाट, जीवनबाट। मण्डली सभाको उपस्थिति पनि एकदमै बलियो ठुलो सेवकाई हो। मण्डली उपस्थितिले ठुलो अर्थ राख्दछ, किन मूल्य चुकाउनु पर्छ, समय चुकाउनु पर्यो, 2-3 घन्टा कहाँ कहाँ बिताउन सकिन्थ्यो होला, दुःख गरेर कहाँ कहाँ टाढा नजिकबाट आउनु पर्यो होला, तर प्रभुको इच्छा हो भन्दै हामी आउँछौँ। भेला हुने गर भन्नुभएको छ, एकअर्कालाई हौसला देऊ भन्नुभएको छ, प्रभुको वचनबाट सुन्न सिक्न जुट्छौँ, परमेश्वरको सेवा। त्यसपछि अर्को कुरा हामी देख्छौँ, अझ हेर्नुहोस् उनले के भन्छन् 17 पद, हामीलाई त्यही जलिरहेको आगोको भट्टीबाट छुटाउन सक्नुहुन्छ। अनि हे राजा, उहाँले हामीलाई तपाईँको हातबाट छुटाउनु हुनेछ। उहाँप्रतिको विश्वास, परमेश्वरको सामर्थ्यमा उनीहरू ढुक्क छन्। परमेश्वर असम्भव छँदै छैन, तपाईँले के गर्न सक्नुहुन्छ राजा? हामी राजाका राजाको सेवा गर्दैछौँ, त्यो आगो निकाल्न उहाँलाई के ठुलो कुरा होइन। उहाँको सामर्थ्यमा पूर्ण भरोसा, उहाँको प्रबन्धमा, उहाँको क्षमतामा बलियो विश्वास हामीमा त्यही छ कि अविश्वास छ, ला प्रबन्ध हुँदैन होला, ला अब आर्थिक घटिकैमा बस्नुपर्छ होला, ल वचन विपरीत जानै पर्यो, सीमा छुट्टिनै पर्यो अथवा आदि इत्यादि होइन, अब शनिबार पनि काममा जानै पर्यो किनभने अब फेरि छैन, अवस्था खराब हुन्छ। विश्वास भएन, प्रभुले प्रबन्ध गर्न सक्नुहुन्छ भने विश्वास भएन। अमेरिकामा चिक-फिले भन्ने कम्पनी छ, क्रिस्चियन व्यक्तिले खोलेको रहेछ, फाउन्डर। अनि आइतबारको दिन उनीहरूको सबै रेस्टुरेन्टहरू बन्द हुन्छ, ब्रान्चहरू कति धेरै सयौँ छन् चिक-फिले। तर मेकडोनल्ड्स भयो, बर्गर किङ, यो केएफसी, पिज्जा हटहरू चाहिँ शनिबार पनि खोल्छ, आइतबार पनि खोल्छ, हप्ताको चाहिँ 7 दिन खोल्छ। तर चिक-फिलेले सन्डे बिदा, चर्च जानुपर्छ, प्रभुको आराधना गर्नुपर्छ, सब स्टाफहरूलाई बिदा, रेस्टुरेन्ट बन्द। तर पनि भनिन्छ चिक-फिलेकै सेल्स बढी छ। ल हेर्नुहोस्, आइतबार बिदा लिएर पनि आफ्नो कम्पिटिटर सबैलाई जितेको छ। यति भिड हुन्छ आमा त्यहाँ चिक-फिलेमा। तपाईँले सोच्नु विश्वासी मात्रै गएको होइन, अविश्वासी पनि जान्छन् त्यहाँ, भिड कहाँ भिड। त हेर्नुहोस् त प्रभुका आशिष, प्रभुले हामीलाई बढी दिन सक्नुहुन्न र विश्वास खोइ। त परमेश्वरलाई व्यक्तिगत रूपमा चिनेका थिए, परमेश्वरको सेवा गर्थे, परमेश्वरमा बलियो विश्वास थियो। तर अझै हेर्नुहोस् 18 पद, तर यस्तो भएन भने पनि हामीले उहाँलाई छुटाउन सक्नुहुन्छ। त्यो भएन भने पनि, हामी मरिहाल्यौँ भने पनि भन्न खोज्या, हे राजा यो कुरा तपाईँलाई थाहा होस्, हामी तपाईँका देवताहरूको पूजा गर्ने छैनौँ। ल हेर्नुहोस्, हामी मर्नै पर्यो भने पनि हामीले आफूलाई परमेश्वर इच्छामा सुम्पेका छौँ।
तपाईँले जे भने पनि, जसो गरे तापनि केही हुनेवाला छैन। हाम्रो परमेश्वरप्रतिको दृढता, वफादारिता तल माथि हुनेवाला छैन। तपाईँलाई त्यो कुरा थाहा होस् राजा। हामी देख्छौँ चौथो कुरा, परमेश्वरको इच्छामा पूर्ण समर्पित। प्रभुको इच्छा जे छ त्यही पुरा हुन्छ, छोडिदिए। हामी मरिहाल्यौँ भने ठिकै छ, केही हुनेवाला छैन। प्रभु इच्छा हो भने त्यसरी नै अघि बढ्नु। आमेन। त देख्यौँ हामीले यहाँ परमेश्वरले व्यक्तिगत रूपमा चिन्थे, परमेश्वरको सेवा गर्थे, परमेश्वरमा बलियो विश्वास थियो, परमेश्वरको इच्छामा पूर्ण समर्पित थिए। र पाँचौँ हामी भन्न सक्छौँ परमेश्वरप्रति अन्त समय वफादार थिए, मृत्यु समय खडा, अठोट त्यो उनीहरूमा थियो, त्यो कुरा उनीहरूले बुझेका थिए। अनि चाखलाग्दो कुरा के छ त, यो पहिलो घटना थिएन उनीहरूको लागि। तपाईँ दानियल 1 अध्यायमा आउनुहोस् त एकैछिन, तपाईँलाई यो घटना थाहा छ, हामी सम्झना गरौँ फेरि। दानियल 1 अध्याय 8 पद हेर्नुहोस्। झुक्ने कि खडा हुने भन्ने यो प्रश्न योभन्दा अगाडि पनि आएको थियो उनीहरूको लागि। दानियल 1 अध्याय 8 पद, तर दानियलले आफ्नो हृदयमा राजाको भोजन र राजाले पिउँदै गरेको दाखमद्यले आफूलाई अशुद्ध नपार्ने अठोट गरेका थिए। यसकारण उनले अफिसरहरूका प्रधानलाई आफूले आफूलाई अशुद्ध पार्न नपरोस् भनी बिन्ती गरे। त्यति बेला दानियलको साथमा शद्रक, मेशक, अबेदनगो पनि थिए। त यी चारजना खडा भए त्यति बेला। हामी यो दाखमद्य यो आदि इत्यादि खाने छैनौँ, सागपात मात्रै खानेछौँ। त यहाँ के देखियो त, उनीहरूको हिजोको त्यस खडा हुवाईले आज खडा हुनलाई सहायता गर्यो। त त्यो पनि सही हो, आज हामी खडा हुन्छौँ, त्यसले हामीलाई भोलि खडा हुन मद्दत गर्छ। आजलाई फोकस गरौँ, आजमा केन्द्रित हौँ। अब भोलि म खडा हुनेछु हुने छैन होला, ओहो कसरी अघि बढ्छु होला, आज खडा हौँ। अनि फेरि भोलिपल्ट आउँछ, फेरि भोलिपल्ट आएपछि त्यो आज भयो नि, भोलिको दिन फेरि आज खडा हौँ, आज खडा हौँ, आज खडा हौँ, त्यसरी अघि बढ्ने रहेछ। त हामी देख्छौँ यहाँ शद्रक, मेशक, अबेदनगो परमेश्वरको लागि खडा भयो। अनि जब परमेश्वरलाई खडा भयो, 19 पदमा लेखेको छ, दानियल 1:19 हेर्नुहोस् त यहाँ। अनि राजाले तिनीहरूसँग बातचित गरे, दानियल 1:19। अनि तिनीहरू सबैको बिचमा दानियल, हनन्याह, मिसाएल र अजरियाह कोही पनि पाएन। शद्रक, मेशक, अबेदनगोको अर्को नाम हो यो। यसकारण उनीहरू राजाको सामु उभिए। ल हेर्नुहोस्, परमेश्वरलाई खडा भए अनि प्रभुले उनीहरूलाई खडा गर्नुभयो, राजाको अगाडि उभिए उनीहरू। परमेश्वरलाई हामी खडा हुन्छौँ, प्रभुले हामीलाई उचाल्नुहुन्छ, प्रभुले हामीलाई खडा पार्नुहुन्छ। हामी झुक्नु पर्दैन, त्यस बिचमा चिन्ता नगरौँ। हाम्रो काम भनेको आज खडा हुने हो, बाँकी कुरा हामी प्रभुको हातमा राखिदिन्छौँ, छोड्छौँ। प्रभुका जनहरू, आज तपाईँ र मेरो लागि महत्त्वपूर्ण कुरा यही हो, खडा हौँ, खडा हौँ। त दिनदिनको जीवनमा हामी झुकिरहेका छौँ कि छैनौँ, खडा भइरहेको छै छैनौँ? हामी आफ्नो जीवनलाई जाँचौँ, जस्तोसुकै परिस्थितिमा पनि खडा हौँ। तर हाम्रो प्रार्थना के हुनु पर्यो त? मेरो लागि प्रार्थना, तपाईँको लागि प्रार्थना, हामी सबैको प्रार्थना यो होस् कि वरिपरि सबैजना झुकिरहँदा पनि हामी चाहिँ खडा हुनेछौँ, हामी स्थिर हुनेछौँ। अनि प्रभुको सहायतामा यो सम्भव छ। हाम्रो बिचमा कतिजना हुनुहुन्छ खडा भइरहनु भएको छ, अनि हामी पनि खडा हौँ सबैजना, सबै परिस्थिति बिचमा, जेसुकै भनाइ सहनु परे तापनि, जेसुकै मूल्य चुकाउनु परे तापनि प्रभुको लागि खडा। हामी एफिसीको पुस्तकमा आउँ, एफिसीको पुस्तक 6 अध्याय। र एफिसीमा पनि बारम्बार पावलले यो कुरा भनेका छन्, मुक्ति पाएकाहरूको एउटा चरित्र के हो? उनीहरू खडा हुन्छन्, झुक्दैनन्। एफिसी 6 अध्याय हेर्नुहोस् तपाईँले, 10 पदबाट, Ephesians chapter 6 from verse 10, अन्तमा मेरा भाइहरू हो, 10 पद, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो, शैतानको धूर्त युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई परमेश्वरको सारा हतियारहरू धारण गर। हतियारहरू धारण गर्नु पर्यो, किनकि हामी मासु र रगतको विरोध कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ। के खराब दिन सामना गर्न हामी सक्छौँ? 14 पद, यसकारण खडा हो, तिमीहरूका कम्मर सत्यताले कस। सत्यता चाहिने रहेछ, धार्मिकताको कवच, धारण गर अनि पाउ र मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। यी सबै बाहेक विश्वासको ढाल उठाऊ, जसद्वारा दुष्टका सबै अग्नि बाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। अनि मुक्तिको टोप र आत्माको तरवार ल्याऊ, जुन तरवार चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर अनि यसैको निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूको लागि अन्तर्विन्ती गर्दै जागर हो। एकअर्कालाई हौसला दिने, एकअर्कालाई प्रार्थना गर्ने, त्यो महत्त्वपूर्ण रहेछ। हो, हामी एक्लै पनि खडा हुन तयार हुनुपर्छ। पावलले भने आज सबैले मलाई छोडे, तर प्रभु मसँग उभिनु भयो, म खडा भएँ। एक्लै पनि खडा हुन तयार हुनुपर्छ। तर त्यो कति आशिषको कुरा कि अरू पनि हामीलाई साथ दिन्छन् खडा हुनलाई। प्रभुका जनहरू एकअर्कालाई हामी उत्साह दिन्छौँ। खडा हुने काममा त्यसले सहजता ल्याउँछ, उत्साह मिल्दछ। त हामी झुक्छौँ कि खडा हुन्छौँ त? म झुकिरहेको छु कि म खडा भइरहेको छु? यो प्रश्नलाई हामी आज विचार गरौँ र हरेक जीवनको क्षेत्रमा यसलाई लागू गर्न सकौँ। बिहान सन्डे स्कुल हरेक शनिबार 10 बजे हुन्छ। हामी नानीहरूलाई चर्चमा ल्याउन सक्दैनौँ, जुटाउन सक्दैनौँ, परिश्रम गर्दैनौँ, मूल्य चुकाउन तयार छैनौँ, त हामी झुक्यौँ। त्यसको प्रतिफल त आउने दिनमा हुन्छ नि। त तपाईँले त्यो उदाहरण सुन्नुभएको छ बारम्बार। एउटा सानो बालकले सन्डे स्कुल जान एकदम इच्छा गर्थ्यो अरे पहिला सानो हुँदाखेरि। बाबा बाबा मलाई सन्डे स्कुल लगिदिनुहोस्, आज सन्डे स्कुल लगिदिनुहोस्, चर्च जानुपर्छ, मैले सिक्नुपर्छ बाइबल। अनि बाबाले भनेछ म आज बिजी छु बाबु, म बिजी छु, म आज मेरो काम छ, म भ्याउँदैन। फेरि अर्को हप्ता शनिबार आएछ, बाबा बाबा म चर्च जान्छु, म चर्च जान्छु, म सन्डे स्कुल जान्छु, सन्डे स्कुल जान्छु। फेरि बुवा आमाले भनेछ म बिजी छु, अलिक भ्याउँदैन, म तिमीलाई ठ्याक्कै 10 बजे पुर्याउन सक्दिनँ, आदि इत्यादि। अनि त्यो शनिबार पनि चर्च गएन त्यो बाबु नानी। फेरि अर्को शनिबार बाबा मम्मी म चर्च जान चाहन्छु, मलाई पुर्याइदिनुहोस् चर्च, पुर्याइदिनुहोस् चर्च। भ्याउँदिनँ म बाबु, भ्याउँदिनँ। त्यो दिन पनि गएन। यसरी हुँदै हुँदै वर्षहरू बितेछ, त्यो बालक टिनेजर भएछ। अनि आउबाले भनेछ बाबु ल जाउँ चर्च जानुपर्छ है, आज चर्च जाने बेला शनिबार। टिनेजरले भनेछ हट मसँग फुर्सद छैन बुवा आमा, किन चर्च जाने, म व्यस्त छु आज, मेरो कार्यक्रम छ आज साथीहरूसँग, मेरो कलेजमा कार्यक्रम छ, स्कुलमा कार्यक्रम छ, मेरो काममा कार्यक्रम छ, के के छ, म भ्याउँदिनँ आज। अनि आउबाहरू धेरै दुखित भएछ अरे। एउटा उदाहरण। त त्यस्तै हुन्छ धेरै पटक। त मूल्य चुकाउन तयार हुनु पर्यो आजै। बिहान छिट्टै उठ्नु पर्यो, मूल्य चुकाउनु पर्यो, निन्द्रा गुमाउनु पर्यो, खाना छिटो छिटो पकाउनु पर्यो, खाना खानु पर्यो, 10 बजे चर्चमा ल्याइदिनु पर्यो, सजिलो छैन। त हामी गनगन गर्छौँ, शनिबार कस्तो गाह्रो, कि हामी खडा हुन्छौँ प्रभुको लागि। सबै मिलेर भलाइ हुन्छ है एक दिन। यसले प्रभुलाई प्रसन्न तुल्याउँछ है। मेरो बाबु नानी प्रभुमा बढ्दै जानु, यो प्रभुको चाहिँ आशिष यसमा हुन्छ। प्रभु प्रसन्न हुनुहुन्छ। प्रभु भन्नुहुन्छ नानीलाई मकहाँ आउनुदेखि नरोक, हामी त रोक्छौँ। तर होला मैले रोकेको छैन, रोकिरहनु भएको छ। टाइममा चर्च ल्याइदिनुहुन्न, रोक्नुभयो। टाइममा खाना खुवाएर ल्याउनुहुन्न चर्च, रोक्नुभयो। होइन बाबु तिम्रो स्कुलमा चाहिँ प्रोग्राम रहेछ, खेलकुद रहेछ, के के रहेछ, ल आज चर्च नजाऊ यता जाऊ, रोक्नुभयो। नानीलाई मकहाँ आउनुदेखि नरोक, त रोक्ने त हामी नै रहेछौँ। अनि फेरि पछि हामी नै दुखेसो गर्छौँ। यस्तो हरेक कुरामा प्रश्न चाहिँ आउने रहेछ क्या, झुक्ने कि खडा हुने, जेसुकै भए तापनि म वचनअनुसार गर्छु नै। त्यो अडान, कन्भिक्सन, निश्चयता, अठोट ममा छ कि छैन, तपाईँमा छ कि छैन? त प्रभुले यस विषयमा तपाईँ र मलाई बुद्धि ज्ञान दिनुभएको होस्। आउनुहोस् अब अन्तमा हामी दोस्रो तिमोथीमा जाउँ अनि अन्त गर्नेछौँ। दोस्रो तिमोथी 4 अध्याय, त्यो कति सुन्दर खण्ड, आज यसले उत्साह तपाईँलाई मलाई मिलेको छ। दोस्रो तिमोथी हेर्नुहोस् त 4 अध्याय 16 पदबाट, दोस्रो तिमोथी 4 अध्याय 16 पदबाट, मेरो पहिलो प्रतिवादमा कोही मसँग उभिएन, तर सबैले मलाई त्यागिदिए, तिनीहरूलाई यसको दोष नलागोस्। तर प्रभु मसँग उभिनुभयो र उहाँले मलाई शक्ति दिनुभयो, मद्वारा पुरा पुरा प्रचार होस् र सबै अन्य जातिहरूले सुनुन् भनेर। अनि म सिंहको मुखबाट छुट्याइएँ। अनि प्रभुले मलाई हरेक खराब कामबाट छुट्याउनु हुनेछ र आफ्नो स्वर्गीय राज्यको निम्ति बचाइराख्नुहुनेछ। उहाँलाई नै युगानुयुग महिमा होस्, आमेन। यो सफलता तपाईँ र मैले चाहेको सफलता, यो हामीले खोज्नुपर्ने सफलता, विजय प्राप्ति यो हो। अरू सबैजना झुके तापनि हामी झुक्दैनौँ। वरिपरि चर्चहरूमा अब बिस्तारै ट्रान्सजेन्डर अनि समलिङ्गी पनि अब विवाह हुन थाल्ला, समलिङ्गी अगुवाहरू प्रचारकहरू अब आउन थाल्ला। हाम्रो स्कुलहरूमा नानीहरूलाई बाबु दुईटा मात्र लिङ्ग पुरुष महिला होइन है, धेरै हुन्छ है भन्ला। जे जे छ सबै दबाब प्रभावमा हामी पर्दैनौँ, हामी झुक्दैनौँ, खडा हुन्छौँ। प्रभुमा विजय दिनुभएको होस्। यो देशमा पनि क्रिस्चियन विरोधीहरू उठ्न सक्छन् होइन, लुसिफर लुसिफर भन्छन्, कसलाई के के भन्छन्, बाइबलको कुराहरू ल्याउँछन्, के के गर्छन्। ख्रिस्ट विरोधी त मान्छेहरू त हुन्छन्, दबाबहरू आउनेछ। खडा। एउटा मान्छेले त भन्दै थियो म त क्याथोलिक हो तर म टिका लाउँछु। ठिक छ, उनीहरू झुक्दै गरून्, क्रिस्चियन भन्नेहरू झुकिरहन्, लम्पसार परुन्, तर हामी प्रभुलाई खडा हुन, म यहाँ छु। यो देशमा पनि प्रभुलाई खडा हुनेहरू छन् है, सत्यतामा उभिनेहरू छन् है, यो देशमा छ है, छ है, यो मण्डलीमा पनि छ है। हामी त्यो व्यक्ति बनाउन शद्रक मेशक अबेदनगो मूल्य चुकाउन तयार, प्रभुलाई जोसिलो, झुक्ने कि खडा हुने।